सबैलाई नमस्कार, म चार्ली बाबा। Welcome to आजको तालिम on the topic of जिब्रोको खलामी। पुस माघ महिना पात झर्छ। एक वर्ष भएको आगा कलिलो भाग हटाउनु पर्यो। यो सायन भयो। नेक्स्ट तपाईलाई रुटस्टक चाहियो। कुन फलफुल बनाउने तपाईलाई पहिला सोच गर्नु पर्यो। तपाईलाई नास्पाती गर्ने, तपाईलाई जङ्गल मायल रुटस्टक चाहियो। तपाईलाई स्टोन फ्रुट्स गर्ने, तपाईलाई जङ्गली आरुको रुटस्टक चाहियो। तपाईलाई स्याउ गर्ने, तपाईलाई जङ्गली स्याउको रुटस्टक चाहियो। तपाई सिट्रस फलफुल गर्ने, तपाईलाई तीनपातीको रुटस्टक चाहियो। त्यसपछि मात्रै तपाईलाई रुटस्टक र सायन खलामीको काम गर्ने मिल्छ। पुस माघ महिना अरू किसान काम छैन, हामी फलफुल र खलामीको किसान एकदम फाइदा बेला। रुटस्टक उखाल्नु मिल्छ, ग्राफ्टिङ पनि मिल्छ र सायन काट्ने पनि मिल्छ अहिले बेला। यहाँ यो त एक्जाम्पल एक वर्ष भएको जिब्रोको ग्राफ्ट। जिब्रोको ग्राफ्ट दुईटा चिज चाहियो। यो त लोकल रुटस्टक र यो त सायन। यो सायनको आँगन, यो त फुल फल्ने बेर्ना चाहियो। नफलेको उसको सक्सेस स्योरै छैन। अहिले क्लासको लागि हामी लोकल जङ्गली आरुको रुटस्टक युज गर्ने र त्यहीबाट हामी देशी आरु जोड्नु मिल्छ। ग्राफ्टिङको कामको लागि यति टुल्स चाहियो। यो त सेकेचर, डाँठ काट्ने। त्यसपछि एकदम राम्रो लाग्ने चाकु, पातलो र लाग्ने चाहियो। चाकुलाई यो त ढुङ्गा चाहिन्छ र ग्राफ्ट गरेको पछि त्यसपछि ग्राफ्टिङको टेप चाहियो, पानी र हावा नछिर्ने। र ग्राफ्ट गरेको पछि त्यसपछि उसको नाम दिनुपर्छ। ग्राफ्टिङको लागि उसको नाम खलामी, कलामको मतलब पेन्सिल। तपाईलाई दुईटा टक्कै साइज मिल्नुपर्छ। यो साइजमा भेट्यो पछि त्यसपछि काम मात्रै सुरु हुन्छ। जिब्रोको ग्राफ्ट गर्ने बेला लगभग 2 सेन्टी नाप्नु पर्यो। एकदम साफा मिल्ने काट्नुपर्छ र लास्ट लास्ट एकदम चुचो पनि चाहियो। ओके, चुचो भयो। अहिले जिब्रो बनाउनु पर्छ। एक भाग, दुई भाग, तीन भाग। यो एक भागको पोइन्ट सिधा बिस्तारी चिर्नु पर्छ, यति पुग्नु। त्यसपछि एक गोपिला, दुई गोपिला, तीनटा गोपिला। फेरि पानी राख्नु, नसुकाउनु। त्यसपछि हाम्रो रुटस्टक, यो एक वर्ष अगाडि रोपेको रुटस्टक हो। त्यही भएर गमला भित्र पनि गर्नु मिल्छ। कोही पात तल नराख्नु, कोही गोपिला नराख्नु। त्यसपछि एकदम सेम 2 सेन्टी र चुचो बनाउनु। हेर्नु, यो त अलि छोटो, यो त अलि लामो मिल्यो। फेरि एक भाग, दुई भाग, तीन भाग सिधै काट्नु। त्यसपछि यो दुईटै यसरी लकिङ गर्छ। एकचोटि हेर्नु, मिल्यो, साइज मिल्यो, एकै हो। नभएर फेरि बनाउनु। त्यसपछि टेप लिएर यो घाउ अहिले सुक्ने हुँदैन र बेसरी बाँध्नु। यो टेप 3-4 महिना राख्नु पर्यो। अहिले हामी गमला रोपेको रुटस्टक खलामी गरेको नेक्स्ट हामीलाई बेयर रुट ट्राई गर्ने। बेयर रुट बनायो, त्यसपछि तपाईलाई जुन बेला आफ्नै गमला रोप्नुहुन्छ कि खेतमा रोप्नुहुन्छ। फेरि सायन हेर्नु, यति राख्नु। फेरि गोपिला सबै झिक्नु। त्यसपछि रुटस्टक बेसरी समात्नु र 2 सेन्टी। त्यसपछि फेरि एक भाग, दुई भाग, तीन भाग, एक भागमा सिधै काट्नु, यति। त्यसपछि सायन हेर्नु, मिल्छ कि मिल्दैन? मिल्छ। चुचो नबिर्स्नु, फेरि एकचोटि चेक गर्नु। त्यसपछि एक भाग, दुई भाग, तीन भाग, एक भागमा सिधै काट्नु बिस्तारै। त्यसपछि एक गोपिला, दुई गोपिला, तीन गोपिला राख्नु। चार गोपिला चाहिँदैन, दुई पनि हुन्छ, राम्रो त तीन भयो। फेरि बिस्तारै जिब्रो र जिब्रो मिलाउनु, ताकि कलमको साइज। नेक्स्ट टेप हाल्ने, हावा पानी नछिर्ने। विधिको पछि एकचोटि जरा हेर्ने, कोही ड्यामेज भयो निकाल्नु, हेल्थी हेल्थी जरा मात्रै राख्नु कि र अहिले कि सिधा गमला रोप्नु कि फेरि चिसो राख्नु, जरा नसुकाउनु र भोलि पर्सि खेत रोप्नु कि गमला रोप्नु हुन्छ।
बिउभन्दा बेर्ना, कलामीको बेर्ना एकदम छिटो फल्छ र उसको टेस्ट र सक्सेस पनि स्योर हुन्छ।
सक्सेसफुल सायन फुट्ने र रुटस्टक पनि फुट्ने। अब रुटस्टकको नयाँ पात सबै हटाउनु पर्यो, नहटायो शक्ति माथि जाँदैन।
हात सफल भयो र बानी लाग्यो, एकजना मान्छे दिनमा 100-150 वटा बोट बेर्ना, हाई भ्याल्यु फ्रुट नट उहाँ आफै कलामी गर्नु सक्छ। त्यही भएर 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्र तपाईँको खाली खेत फल्ने फलफुल देखाउनु मिल्छ। हरेक महिना हाम्रो फार्ममा Trees for Relief training program चल्छ। एभ्री महिना हामी नयाँ तालिम र टपिक सिकाउँदैछु। हजुरलाई रिक्वेस्टेड छ, हाम्रो Trees for Relief page join गर्नुस् र नेक्स्ट तालिम हेर्नुस्।
सबैलाई धेरै धन्यवाद। Thank you for joining आजको तालिम। फेरि सब्सक्राइब गर्नु, सेयर गर्नु, लाइक गर्नु। एकदमै धन्यवाद। नमस्कार।